कार्यक्रम अपाङ्ग आवाजबाट। यो कार्यक्रम एक्सनएड नेपाल र ह्यान्डिक्याप इन्टरनेसनलको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको हाम्रो कार्यक्रममा अपाङ्गहरूको भौतिक पूर्वाधारहरूमा पहुँच सम्बन्धमा एक सामग्री, दृष्टिविहीन छात्र वासुदेव सार्कीको आवाज र साताका अपाङ्गता सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा नियमित श्रोता सहभागिताको स्तम्भ त रहने नै छ। सबै क्षेत्र सबै ठाउँ अपाङ्ग व्यक्तिको सहज पहुँच भन्ने यस वर्षको अन्तर्राष्ट्रिय अपाङ्ग दिवसको नारालाई प्रचार प्रसार गर्न थालिएको पनि एक वर्ष पुग्न लागेको छ। यस अवधिमा भौतिक पूर्वाधारहरूलाई मर्मत सुधार गरी अपाङ्ग व्यक्तिको पहुँच पुग्ने गरी बनाइनु त परै छाडौँ, सर्वसुलभ तरिकाबाट आवागमनको सुविधा हुने योजनासम्म बन्न सकेको छैन। यस अवस्थामा भौगोलिक अवस्था अनुसार गाउँघरका बाटाघाटाहरू सुधार हुन समय लाग्नु स्वाभाविक हो। तर मुलुककै सबैभन्दा विकसित सहर, अझ भनौँ राजधानी पनि भौतिक पूर्वाधारहरू अपाङ्ग व्यक्तिहरूलाई सहज हुने गरी बनाउन नसक्नु एकदमै दुःखको कुरा हो। यसै विषयमा आज हाम्रा साथी जगदीश प्रसाद अधिकारीले काठमाडौँ महानगरपालिकाले अपाङ्ग व्यक्तिहरूको भौतिक पूर्वाधारहरूमा पहुँच विस्तार गर्नका लागि के कस्तो योजना तयार पारेको छ भन्ने बारेमा एक सामग्री तयार पार्नुभएको छ। सुनौ सही सामग्री।
नेपालमा बनेका अधिकांश भौतिक संरचनाहरू अपाङ्ग व्यक्तिको पहुँच पुग्ने गरी बनाइएका छैनन्। अपाङ्ग व्यक्तिहरू समाजका विविध क्रियाकलापहरूमा सहभागी हुन नसक्ने कारणहरूमध्ये आवागमनको समस्या प्रमुख रूपमा रहने गरेको छ। एकातिर अपाङ्गहरू शारीरिक रूपमा कमजोर रहने अवस्था त छँदैछ, त्यसमा पनि आवतजावत गर्न समस्या हुँदा उनीहरू केही गर्न चाहँदा चाहँदै पनि घरैभित्र कुल्चिएर बस्न बाध्य हुन्छन्। केवल भौतिक पूर्वाधारहरूमा सुधार हुन नसक्दा अपाङ्गहरू सामाजिक, शैक्षिक, आर्थिक तथा मनोरञ्जनका क्रियाकलापहरू र विभिन्न अवसरहरूबाट समेत वञ्चित हुन पुग्दछन्। विद्यालय, क्याम्पस, अस्पताल, मनोरञ्जन स्थल, सडक पेटीहरू र कार्यालयहरूमा अपाङ्ग व्यक्तिहरूको पहुँच पुग्नुपर्छ भनेर अपाङ्ग क्षेत्रसँग सम्बन्धित सरकारवालाहरूले विगतमा धेरै पटक आवाज उठाउँदै आए पनि सम्बन्धित निकायको ध्यान यसतर्फ अझै पुग्न सकेको छैन। अहिले राजधानीमा ठूला ठूला सार्वजनिक भवन तथा सडकहरू निर्माणाधीन अवस्थामा छन्। त्यस्ता पूर्वाधारहरूमा अपाङ्ग व्यक्तिको पहुँच पुग्ने गरी बनाइनुपर्छ। यस सम्बन्धमा काठमाडौँ महानगरपालिकाका प्रमुख केशव स्थापित भन्नुहुन्छ,
मैले एउटा चाहिँ अठोट के गरेको छु भने जस्तो अहिले हामी सयौँ किलोमिटर बाटोहरू खोल्दैछौँ, अहिले नखोलेका बाटोहरू खोल्दैछौँ, त्यो ठाउँमा हामी त्यो अन्धाहरूको लागि हिँड्ने पनि अपाङ्गहरूलाई हिँड्ने होइन, त्यस्तो नयाँ प्रोभिजन चाहिँ राख्नु। त्यो हिजो हुन सकेन होइन, हिजो राजनीतिक झमेला पनि भयो र मेगा प्रोजेक्टहरू ठुला खालका विराट योजनाहरू भएनन्, तर अहिलेको योजनाभित्र त्यो इन्कर्पोरेट हुन्छ। मेरो बाचाइ भयो सबै ठाउँमा। मान्नुहोस् होटल सोल्टीदेखि हामी यो कलङ्कीसम्म बाटो खोल्दैछौँ, साह्रै चौडा खालको हुन्छ, त्यहाँ सुरक्षित रूपमा उहाँहरूले हिँड्ने त्यो लेन हुन्छ। हामीले त्यो टुँडिखेल वरिपरि पनि राखौँ भनेको त्यो चाहिँ भएन, किनभने त्यो बाटो मैले बनाएको होइन, एक लेन मैले बनाएँ, एक लेन चाहिँ गभर्मेन्टले बनाएको। अब जहाँ जे निर्माण हुन्छ उहाँहरूको हकमा चाहिँ न्याय हुन्छ।
अपाङ्गहरूको स्वतन्त्र आवागमनको वर्तमान स्थिति हेर्ने हो भने एकदमै कहाली लाग्दो अवस्था रहेको छ। सार्वजनिक भवनहरूमा सिँढी चढेर माथिल्लो तल्लामा उक्लनुपर्छ। त्यसैगरी दृष्टिविहीनहरूको लागि बाटो काट्न ध्वनि जडित ट्राफिक बत्तीको व्यवस्था छैन। त्यति मात्रै होइन, सडकमा जताततै बनेका खाडलहरूले आवागमनमा थप अवरोध पुर्याइरहेका हुन्छन्। सामान्य मानिसहरूले त्यस्ता अवरोध पार गर्न सक्छन्, तर अपाङ्गहरूका लागि त्यो सम्भव हुँदैन। व्हिलचेयर तथा बैशाखी प्रयोग गर्ने व्यक्तिका लागि सिँढी चढ्नु ओर्लनु कठिन तथा जोखिमपूर्ण हुन्छ। त्यसैले अपाङ्गहरूका लागि अवरोधमुक्त वातावरणको सृजना गर्न विद्यमान सडक, पेटी, प्रतीक्षालय, बस पार्क, अस्पताल, कार्यालयहरू र तथा शिक्षण संस्थाहरूको परम्परागत स्वरूपलाई सुधार गरी ऱ्याम्प, लिफ्ट तथा ध्वनियुक्त सङ्केतहरूको व्यवस्था गरिनुपर्छ। यस सम्बन्धमा काठमाडौँ महानगरपालिकाका प्रमुख केशव स्थापितको धारणा यस्तो रहेको छ।
छलफल गरौँ, म टेक्निसियन होइन, के गर्नु, मलाई एकदमै यो बारे कम ज्ञान छ, बाहिर मैले देखाएको छु, तर अब त्यसलाई कसरी एप्लाई गर्ने, मेरो रिसोर्सले के भन्छ, स्रोतले के भन्छ। मैले एउटा म्यानहोल मात्र लगायो भने भोलि जाँदा फुटाइराखेको हुन्छ, म्यानहोल मात्र लगायो भने भोलि फलाम चोरी हुन्छ। हाम्रोमा समस्या छ, एउटा पेज पनि देख्यो भने चाहिँ होइन पेज खोलेर लाने स्थिति छ। त्यसैले सभ्य समाज उन्मुख हुने हो, तर आम नागरिकको मानसिकतामा चाहिँ आम रूपमै परिवर्तन आएन भने हामी नयाँ केही कस्मेटिक कुरा त गर्छौँ होइन, अनि भोलि रहँदैन, त्यसले झन् निराशा ल्याउँछ। भइसकेको फेरि पनि भएन भने त्यसले निराशा ल्याउने सम्भावना छ। त्यसैले निराशाको लागि ठाउँ दिनु हुँदैन हामीले होइन, निराशाको लागि ठाउँ दिनु हुँदैन, पाइसकेको सुविधा फेरि हनन हुन दिनुहुन्न।
त्यसैले त्योभन्दा पनि सहज उपाय के हुन्छ कि होइन, कि एउटा लट्ठीले मात्र देखेपछि ल अन्धा आइरहेछ भन्ने हो कि। त्यसैले हामी धेरै मेकानिकल कुराहरू उठाउनु हुँदैन, एकदम सहज, हामीले ग्राह्य, हामीले बुझिरहेको त्यो काम गर्दा सहज त हुन्छ। 5 वर्ष मैले गर्न सकिन्छ, त्यसैले म क्षमा याचना गर्न चाहन्छु। 5 वर्ष मैले गर्न सकिनँ, नसकेको कुरा मैले प्रष्ट इमान्दार स्वीकार्नुपर्छ, छातीमा हात राखेर मैले गर्न सकेँ। अब योपल्ट चाहिँ गर्न नसकेको गर्नुपर्ने कामको ब्याजसहित चाहिँ म तिर्छु, ब्याजसहित। अब श्रीमान सरकार तिर्न जाउँ, उहाँहरूले के गर्नुहुन्छ मलाई थाहा छैन, तर मेरो बाचा हो, म ब्याजसहित चाहिँ बनाउँछु।
सन् 1993मा संयुक्त राष्ट्र सङ्घद्वारा पारित अपाङ्गहरूका लागि अवसर समानीकरण सम्बन्धी प्रमाणिक नियमको 5 नम्बरको बुँदाको कमा भौतिक वातावरणमा पहुँचका सम्बन्धमा उल्लेख गरिएको छ, जसमा राज्य सरकारले आवागमनको अवरोध हटाउने प्रक्रियाको थालनी गर्न भौतिक संरचनामा अपाङ्गहरूको पहुँच पुग्ने गरी निर्माण गरिनुपर्छ। साथै वास्तुविद, निर्माणकर्ता तथा भौतिक वातावरणको संरचना र निर्माण कार्यमा संलग्न अन्य व्यक्तिहरूले अपाङ्ग नीति तथा पहुँचबारे पर्याप्त जानकारी पाउने माध्यम निश्चित गर्नुपर्छ भनेर स्पष्ट उल्लेख गरिएको छ। त्यस नियमलाई अवलम्बन गर्दै श्री 5को सरकारले प्रतिबद्धता जनाएको 10 वर्ष पुगिसक्दा पनि प्रमाणिक नियममा उल्लेख गरिएका कुराहरू नियममा मात्रै सीमित रहन गएको छ। प्रमाणिक नियममा मात्र नभई राष्ट्रिय योजना आयोगले 10औं पञ्चवर्षीय योजनामा समेत सार्वजनिक महत्त्वका भौतिक वातावरण सूचनाका संरचना तयार गर्दा अपाङ्ग मैत्री बनाउनेतर्फ जोड दिइनेछ भनेर उल्लेख गरिएको छ। यी उल्लेख गरिएका कुराहरूलाई कार्यान्वयन गर्न राष्ट्रिय योजना आयोगले सम्बन्धित निकायलाई अपाङ्ग सम्बन्धी काम गर्ने सङ्घ संस्थाहरूले बेला बेलामा घचघच्याइरहनु पर्ने धारणा व्यक्त गर्नुहुन्छ राष्ट्रिय योजना आयोगका उपसचिव ज्ञानेन्द्र कुमार श्रेष्ठ।
यसको छलफल भइरहेको पनि छ र यो यसपालिको राष्ट्रिय कार्ययोजना तयार गर्दाखेरि विभिन्न मन्त्रालयहरूसँग पनि छलफल भएको छ। त्यसैले अब बन्ने सार्वजनिक स्थलहरू र चाहिँ भवनहरूमा विगतमा भन्दा पनि अपाङ्गहरूको पहुँच पुग्ने मामलामा थप ध्यान जान्छ भन्ने सोचेका छौँ र यो थप ध्यान जान्छ भन्ने कुरा चाहिँ सम्बन्धित पक्षले बेला बेलामा फेरि घचघच्याइरहनु पर्ने जरुरत हुन्छ। त्यसले गर्दाखेरि अब थप जहाँ जहाँ जुन जुन मन्त्रालयबाट चाहिँ सार्वजनिक भवन र स्थलहरूको चाहिँ काम भइरहेको हुन्छ त्यस ठाउँमा अपाङ्ग राष्ट्रिय समन्वय समिति या के भनौँ अपाङ्गसँग सम्बन्धित संस्थाहरूबाट पनि प्रयास गर्नुपर्ने जरुरत हुन्छ।
अपाङ्ग व्यक्तिहरूले उपयुक्त वातावरण पाएको खण्डमा साङ्ग सरस शिक्षा हासिल गर्ने, रोजगारीका अवसर प्राप्त गर्ने, खेलकुद तथा मनोरञ्जन गर्नुका साथै राष्ट्र विकासमा महत्त्वपूर्ण योगदान दिन सक्छन्। त्यसैले शिक्षण संस्था लगायत अन्य सार्वजनिक भौतिक संरचनाहरूमा सुधार गर्ने र आगामी दिनमा निर्माण गरिने भौतिक संरचनाहरू अपाङ्ग व्यक्तिहरूलाई अनुकूल हुने गरी निर्माण गर्ने विषयमा सम्बन्धित सबै सरकारवाला निकायहरूको गम्भीर ध्यानाकर्षण हुने नै छ भन्ने हामी अपेक्षा गर्दछौँ।
कार्यक्रमको दोस्रो भागमा डडेलधुरा जिल्लाका दृष्टिविहीन छात्र वासुदेव सार्कीको आवाज सुनाउँदैछौँ। वासुदेव सार्की श्री बैजनाथ निम्न माध्यमिक विद्यालय मौरडा डडेलधुरामा कक्षा 6 मा अध्ययन गर्दै हुनुहुन्छ। भविष्यमा सङ्गीत क्षेत्रमा लाग्न चाहनुहुने वासुदेव आर्थिक अवस्था एकदमै कमजोर भएका कारण कहीँबाट सहयोग पाएमा सङ्गीतको अध्ययन गर्ने चाहना राख्नुहुन्छ। बाँकी कुरा उहाँको आफ्नै आवाजमा सुनौ।
मेरो नाम वासुदेव सार्की। मेरो घर डडेलधुरा जिल्लाको उमरगढी नगरपालिका वार्ड नम्बर 1 मालम पर्छ। म दृष्टिविहीन जन्मेको 5 वर्षदेखि दृष्टिविहीन हो। मेरो घरमा आमा र बहिनी हुनुहुन्छ। मेरो बुवा गत साल विशेष यही मेरो एउटा छोरो भयो र यही पनि अपाङ्ग भयो भन्ने हिसाबले उहाँले चाहिँ आफ्नो आत्महत्या गर्नुभयो। अहिले म श्री बैजनाथ निवाबी मौरडामा कक्षा 6 मा अध्ययनरत छु र मेरो भविष्यको चाहना भनेको सङ्गीत सिक्ने हो, तर विशेष परिस्थिति कारणवश मैले चाहिने यो मेरो चाहनालाई पुरा गर्न सकिराखेको छैन। त्यही पनि यहाँको यो जुन विभिन्न सङ्घ संस्थाहरू छन् अपाङ्ग एमएस नेपाल, यिनीहरूले मलाई हामी अपाङ्गहरूको लागि एउटा मावि तहको विद्यालय खोलिदिए भने हामी पक्कै पनि भविष्यको आफ्नो लक्ष्य चाहिँ नै पुरा गर्न सक्छ। एकदम म पछि 10-11 वर्ष बितिसक्दा पनि मैले शिक्षा भनेको के हो, पढ्नु भनेको के हो, यसको बारेमा मलाई केही थाहा थिएन। जब यो जगुडामा यसै एमएस नेपालले विशेष शिक्षा खोल्यो भन्न गरेपछि ब्रेज सिकेर क ख अक्षरहरू पुरै सिकेर किताब पढ्ने भए। अनि 3 क्लासबाट मैले पढेको। अनि यसमा चाहिँ विशेष गरी आमा बुवाको र यो एमएस नेपालको म्यारेज दिएको भनौँ, उहाँले चाहिँ गर्नुभएको यहाँसम्म पुगेको उहाँकै ठुलो then हो मेरो दिदी चाहिँ। मलाई यसै शैक्षिक सत्रदेखि यो म भन्नुभएको हो, यो विद्यालयमा मेरो नयाँ हो, नयाँ विद्यालय हो। यसमा चाहिँ सहयोग सरहरूबाट र विद्यार्थीहरूबाट पनि मलाई पुरै प्रदान भएको छ। विशेष गरेर मैले घरबाट आउँदाखेरि 1 घन्टाको बाटो हिँडेर आउनुपर्छ। त्यसमा विद्यार्थी साथीहरू जोही तैँले पनि मलाई सहयोग गरिरहेछन् र सरहरूबाट पाउने सुविधाहरू जस्तै अब कपीको लागि कुनै बेला यहाँ जुन यो एमएस नेपालको म्यादितीले ब्रेल कापी दिनुभएको छ, यहाँलाई मैले नभेट्न सक्यो भने कुनै कतिखेर चाहिँ नि उहाँ कुनै ठाउँ जानुभएको छ भने त्यतिखेर चाहिँ उहाँले किनेर पनि मलाई सहयोग गर्नुहुन्छ। सरहरूले चाहिँ नि मलाई जस्तै सपाङ्गहरूलाई, सपाङ्ग विद्यार्थीहरूलाई जस्तै मलाई पनि त्यही दृष्टिले त्यही एकदमै राम्रो व्यवहारले हेर्नुहुन्छ। उहाँ कुनै कार्यक्रम हुँदाखेरि पनि पहिला मेरो नामलाई लिएर त पनि भाग ले, तैँले पनि लिनुपर्छ, अपाङ्गहरू पनि गर्न सक्छन् भनेर चाहिँ उहाँले मलाई एकदमै राम्रो व्यवहार गर्नुहुन्छ। अपाङ्गको अभिभावकहरूले अपाङ्ग छोरो या छोरी जे भए पनि भयो भने तिनीहरूको घरमा उनीहरूले चाहिने सानै अपाङ्ग भयो भनेर हेलाको दृष्टिले नहेरेर विद्यालय जुन ठाउँमा अहिले यो विशेष शिक्षाले पठाइरहेको छ त्यस्तो ठाउँमा लगाएर उनीहरूको चाहिने भविष्यको लागि स्कुलमा पठाइदिएर उनीहरूको लागि स्कुल लगाउने अनि सपाङ्गहरू जस्तै व्यवहार गरिदिएमा मलाई चाहिने खुसी लाग्छ। अपाङ्गहरूको लागि मेन समस्या भनेको अहिलेको जुन यो विशेष शिक्षा छ, यो विशेष शिक्षाले विशेष शिक्षा त दियो, 5 क्लाससम्म पढायो, 5 क्लाससम्म पढाएर तिनीहरू चाहिने कुनै जागिरी कुनै के काम त गर्न सक्दैनन् नि। त्यस कारणले यो जुन विभिन्न सङ्घ संस्थाहरूले जस्तै मैले भनिसकेँ अघि नै यो एमएस नेपाल अनि यस्तै संस्थाहरू विभिन्न अपाङ्ग संस्थाहरूले यो 10सम्मको स्कुल चाहिने 10सम्मको विद्यालय खोलेर फ्री सेवामा चाहिने फ्री सेवा उपलब्ध गराइदिएमा चाहिने म अपाङ्गहरू साथीहरू चाहिने पढेर केही न केही सिपमूलक जागिरी अन्य जागिरीहरू नपाएर पनि आफ्नो सिपमूलकबाट त्यहीँबाट केही न केही सिप सिकेर आफ्नो जीवन चाहिने गुजारा गर्न सक्थे र त्यो 10सम्मको विद्यालय चाहिने खोलिदिएमा म जस्तै अरू अपाङ्गहरू साथीहरू पनि खुसी हुन्थे जस्तो लाग्छ मलाई। अरू समस्या भनेको के होइन, त्यो हो अब घरमा चाहिने आमा बुढो हुनुहुन्छ, आर्थिक आम्दानी पनि केही छैन, त्यो हो मेन समस्या, त्यो छ मलाई, त्यति समस्या छैन। त्यो हो अपाङ्ग बजार रेडियो कार्यक्रमलाई म के भन्न चाहन्छु भने अब नयाँ नयाँ कार्यक्रमहरू राखेर होइन अपाङ्गहरूको लागि लाभदायक किसिमका कार्यक्रमहरू राखेर उहाँले अपाङ्गहरूको लागि कसरी सेवा पुग्छ यस्ता यस्ता केही ज्ञानवर्धक कुराहरू राखेर अझै राम्रो कार्यक्रम बनाइदिनु हुनेछ भन्ने मलाई आशा छ।
अब साताभरिका अपाङ्ग सम्बन्धी गतिविधि सुन्ने पालो।
कुशेश्वर हरियाली अपाङ्ग आवाज रेडियो श्रोता क्लब सिन्धुलीले आफ्नै गाउँमा सार्वजनिक चौतारो निर्माण गरेको छ। क्लबका अध्यक्ष विवश नेपालको संयोजकत्वमा सम्पन्न भएको सो कार्यमा स्थानीय समाजसेवी तथा क्लबका पदाधिकारीहरूको सक्रिय सहभागिता रहेको थियो। भोर्लेनी अपाङ्ग आवाज रेडियो श्रोता क्लब भोजपुरको आयोजनामा हाजिरी जवाफ प्रतियोगिता हालै भोजपुरमा सम्पन्न भएको छ। क्लबका अध्यक्ष तारानाथ पराजुलीको सभापतित्वमा सम्पन्न सो प्रतियोगितामा पदमलाल पराजुली र कमल प्रसाद पराजुली प्रथम, रबिन पराजुली, इन्दिरा ढकाल र पुष्पराज पराजुली द्वितीय, युवराज दङ्गाल र कृष्ण ढकाल तृतीय तथा टङ्क प्रसाद पराजुली र राजन पराजुलीले सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको थियो। विजयादशमीको अवसरमा सुनौलो भविष्य अपाङ्ग आवाज रेडियो श्रोता क्लब कैलालीले हाजिरी जवाफ प्रतियोगिता सम्पन्न गरेको छ। क्लबका अध्यक्ष नरेन्द्र कुँवरको सभापतित्वमा सम्पन्न सो प्रतियोगितामा मानबहादुर मल्ल प्रथम, भरत साउद द्वितीय, चक्र नेपाली, निर्मला चौधरी र माया गाहा तृतीय तथा शोभा साई, दिल्ली गौतम र विष्णा चौधरीले सान्त्वना पुरस्कार प्राप्त गर्नुभएको थियो।
कार्यक्रमको अन्त्यमा यस महिनाको लागि श्रोता सहभागिताको शीर्षक टिपाउँदैछौँ। शीर्षक छ, बहिराहरूलाई उच्च शिक्षाको पहुँचसम्म पुर्याउन के गरिनु पर्ला? शीर्षक पुनः एकपटक, बहिराहरूलाई उच्च शिक्षाको पहुँचसम्म पुर्याउन के गरिनु पर्ला? यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार हामीलाई मङ्सिर 10 गते भित्रै आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखी अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना छ कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झाउनु पर्दा नम्बर छ 4493211। इमेलको सुविधा प्रयोग गर्नुहुने श्रोता साथीहरूको लागि हाम्रो इमेल ठेगाना रहेको छ dhrc@wlink.com.np। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र प्रदीप खनाल, साथै साथीहरू जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।